नमस्ते, स्वागत छ सबैलाई। आज असार 31 गते, आजको मार्केटलाई हामीले हेर्ने हो भने आज ग्रिन क्यान्डल बनेको छ। आजको मार्केटमा भोल्युम चाहिँ खासै राम्रो भोल्युम आएको छैन। अब यो भोल्युम नआउनुको एउटा कारण के पनि हुनसक्छ भन्दाखेरि हाम्रो तिलक कोइराला सरले आन्दोलन गर्नुभएको छ। अब सेयर बजार हेर्नुहोस् है, मैले हिजो अस्ति पनि भनिरहेको थिएँ, कहिलेकाहीँ सेयर बजारमा के हुनसक्छ भन्दा नेगेटिभ न्युज हुँदाखेरि पनि मार्केट बढ्दिन सक्छ। जस्तो तिलक कोइराला सरले चाहिँ आन्दोलन आज घेराउ गर्ने, सेभनलाई घेराउ गर्ने अनि ब्रोकर एसोसिएसनलाई पनि घेराउ गर्ने भन्ने न्युज थियो र त्यो अनुसार जानु पनि भएको थियो उहाँहरूले, होइन, घेर्ने प्रयास पनि गर्नुभयो। भनेपछि यो सेयर बजारको लागि पक्कै राम्रो न्युज त होइन, नेगेटिभ न्युज नै हो। भए तापनि सेयर बजार चाहिँ के हदसम्म चाहिँ बढेको छ, तर यो भोल्युम चाहिँ हामीले सोचेको जस्तो राम्रो भोल्युम चाहिँ आउन सकेको छैन, होइन। भोल्युम चाहिँ ग्रिन क्यान्डल भएर भोल्युम पनि राम्रो आइदिएको भए चाहिँ अझै पनि बढेर जान्छ कि भन्ने आश गर्न सकिन्थ्यो। तर यो जुन तरिकाले यो ग्रिन क्यान्डल बनेको छ, आजको ग्रिन क्यान्डल, यो चाहिँ त्यति धेरै माथि जाला भन्ने खालको चाहिँ एक्सपेक्टेसन चाहिँ मैले राखेको छैन। अब एक दुई दिनको क्यान्डल जस्तो पनि बन्न सक्छ। त्यही भएर अहिलेसम्मको हामीले मार्केटलाई एनालाइसिस गर्दाखेरि चाहिँ यो मार्केट अझै केही घट्ला भन्ने एक्सपेक्टेसन चाहिँ मैले राखेको छु। हेरौँ के हुन्छ। आजको मार्केटको एनालाइसिस यही नै रह्यो।